पारिपट्टि चाहिँ अब एउटा चिल्ड्रेन पार्क पनि छ।
चिल्ड्रेन पार्क पनि छ हजुर।
हजुर, केटाकेटीको लागि होइन, प्रायः त अब केटाकेटी लिएर आउनुहुने।
हजुर। अब पारिपट्टि चाहिँ भिड हुन्छ, किनकि बच्चाहरू यहीँबाट मम्मीसँग झगडा गर्छ क्या, मम्मीहरूसँग पारी जाने, ऊ चिप्लेटी खेल्नु जाने, पिङ खेल्नु जाने भनेर झगडा गर्नुहुन्छ कि।
हजुर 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 हजुर
अनि धेरै घुम्न आउने भनेको नि बच्चाहरू नै हो। होलिडेमा मम्मीहरूले बच्चाहरूलाई नै होलिडे मनाउन घुमाउन लिएर हिँड्ने हो। त्यो भएर पारी चाहिँ भिड हुन्छ अब।
भनेपछि
हो, अब 2-3 वर्षमा त यहाँ बोट बिरुवाहरू सबै ठुलो हुन्छ, फल फुल्छ, त्यो भिजिट गरेर बगैँचा हेर्नै भए पनि मान्छेहरू आउँछ।
आउँछ।
त्यो त होइन, तर असार 1 गते पनि आउनुभयो।
हजुर हजुर।
लगभग 3500-3500 जना आउनुभयो होला।
आज 3500 जना आउनुभयो।
हजुर, जना आउनुभयो। टिकट काउन्टिङ चाहिँ लगभग त्यो 22-23 हजार जस्तो हुन्छ होला।
22-23।
माथि 11-12 भयो, 11-12वटा टिकट सक्यो, अब तल नि सक्यो होला त्यति त।
हजुर। भनेपछि बाजे अनि आज शनिबार हो, हजुरले त अस्ति नै भन्दै हुनुहुन्छ शनिबार धेरै भिडभाड हुन्छ, श्रमसास्कृती पार्क हेर्ने, यो आरा धरान हेर्ने, एसडिबी रक गार्डन, SNS park.
हजुर हजुर।
आज तपाईँको अनुभवमा आज कतिको भिजिटरहरू आउनुभयो तपाईँ?
आज पनि भिड थियो नि मान्छेहरू त। यहाँ हामी यहाँ ढुङ्गा उठाउन सकेन होइन, त्यो बाटो अब यतै आउने जाने होइन।
हजुर हजुर हजुर।
अब माथिदेखि टिकटक बनाउँदै आउँछ होइन, अब यतादेखि अब नाच्दै आउँछन्, कोही साइडै पाउँदैन होइन। अब त्यस्तोहरू छन्, धेरै रमाइलो गर्छन् होइन। अब कहिले भन्छ टावरै लाग्दैन भन्छन्, खै कस्तो खाले टावरै नलाग्ने छ भन्छ होइन। अनि त्यही अब टावर नलाग्ने झन् अब हाम्रो सरकार, स्थानीय सरकारले चाहिँ यस्तो एउटा राख्नु पऱ्यो नि, एउटा टावर सावर सानो होइन, अनुदान श्रम भनेको त दिनु पऱ्यो नि होइन एक बारको लागि त्यस्तो हुन्छ।
टावर। हो हो हो।
अनि त्यही हो, अब कोहीको त पैसै हुँदैन, बुढाबुढी धेरै आउँछ क्या विशेष गरी।
ए हो हो।
हाम्रो हर्क साम्पाङज्यूले के बनायो त भन्छ, सबै त्यही आउँछ।
ए है।
फोटोमा यो फोटो कति फोटो खिच्नुहुन्छ यो हेर, कति यहाँ खिच्नुहुन्छ होइन, आफै खिच्छ त्यहाँ, देखिरहेको छु कति खिच्छ त्यहाँ।
ए यो उहाँको फोटोमा फोटो खिच्नुहुन्छ है? हजुरले देखिराख्नुहुन्छ?
हर्क साम्पाङ छैन, अब उहाँको फोटोबाट खिच्नु पऱ्यो।
है।
त्यो त होइन, तर असार 1 गते पनि आउनुभयो।
हजुर हजुर।
लगभग 3500-3500 जना आउनुभयो होला।
आज 3500 जना आउनुभयो।
हजुर, जना आउनुभयो। टिकट सबैजनाले अब भन्नुहुन्छ नि त होइन, यहाँ बसिराख्दाखेरि तिन ठाउँमै गर्नुभयो भने राम्रो हुन्छ। हामी होइन भ्याउँदा आरा धरान भ्याउँदा फेरि आरा धरान मात्रै घुमेर होइन पारी घुम्न जानु पनि नभ्याउनु सक्छ। बरु यता घुमेर गयो, उता नेक्स्ट टाइम आउँदा फेरि घुम्दा पनि हुन्छ। त्यो भएर तिन ठाउँमै 10-10 रुपियाँ राख्नुभयो भने राम्रो हुन्छ भन्नुहुन्छ कतिले चाहिँ।
हजुर हजुर
कतिले चाहिँ यो तिन ठाउँमा काट्नुभन्दा चाहिँ एकै ठाउँमा काट्नु भए राम्रो हुन्थ्यो भन्नुहुन्छ कतिले चाहिँ।
हजुर।
झ्याउ मान्नुहुन्छ नि त तिन ठाउँमा तिर्नुलाई।
घुम्नलाई अब।
हजुर,
आदरणीय दर्शकबिन, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भएपछि यो श्रमसास्कृती पार्क यति बेला यो गेट श्रमदानबाट बनिएको र यो टिकट काउन्टर पनि श्रमदानबाटै बनिएको र आज चाहिँ दर्शकबिन निकै भिडभाड मैले देखेको थिएँ दिउँसो। यहाँनिर टिकट काउन्टर लगायत यहाँनिर पार्क हेर्न आउने भिजिटरहरू चाहिँ निकै आउनुभएको थियो र त्यसै कारणले आज चाहिँ अझै पनि यो 7 बजे पनि माथिबाट आउँदै हुनुहुन्छ केही भिजिटरहरू र केही भिजिटरहरू यहाँ टिकट काट्दै प्रवेश गरिराख्नु भएको छ। र म यहाँ चाहिँ रिमाजी हुनुहुन्छ यहाँ कर्मचारी टिकट काउन्टरभित्र। आज चाहिँ कति टिकट बिक्री भयो भन्ने विषयमा उहाँसँग म थोरै कुराकानी जोड्नेछु। रिमाजी नमस्कार।
नमस्कार, छेजेलो।
शुभ बेलुका। आज निकै धेरै भिडभाड देखेँ है आजको यो श्रमसास्कृती पार्कमा भिजिटरहरू, र आज चाहिँ असार 1 गते पनि हो। रिमाजी, आज चाहिँ निकै भिडभाड थियो है, आज असार 1 गते पनि हो र आज यो शनिबार पनि भएको कारणले गर्दा।
हजुर, त्यो पनि हो। आज 1 गते हो नि त, आज 1 गते, वैशाख 1 गते जति धेरै त होइन, तर असार 1 गते पनि आउनुभयो।
हजुर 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 हजुर।
लगभग 3500-3500 जना आउनुभयो होला।
आज 3500 जना आउनुभयो।
हजुर, जना आउनुभयो। टिकट काउन्टिङ चाहिँ लगभग त्यो 22-23 हजार जस्तो हुन्छ होला।
22-23।
माथि 11-12 भयो, 11-12वटा टिकट सक्यो, अब तल नि सक्यो होला त्यति त।
हजुर। भनेपछि 11-12 भनेपछि 25,000
अहिले भरे थाहा हुन्छ है एक्ज्याक्टली चाहिँ।
एक्ज्याक्टली।
हजुर।
भनेपछि आज चाहिँ राम्रै भिजिटर, सदा त्यो नर्मल डे भन्दा यो शनिबार चाहिँ अलिकति राम्रो आउनुहुन्छ।
नर्मल डे भन्दा स्याटरडे होलिडे चाहिँ गुडै हो, गुडै आउनुहुन्छ मान्छे होइन, अलिक धेरै नै सङ्ख्यामा आउनुहुन्छ। आज चाहिँ अझै राम्रो आउनुभयो।
जे होस्।
असार 1 गते चाहिँ अझै राम्रो आउनुभयो, अरू स्याटरडे भन्दा असार 1 गतेको स्याटरडे चाहिँ अझै राम्रो आउनुभएको छ।
अनि यहाँनिर निकै भिडभाड हुँदाखेरि यहाँ सामानहरू नि हराउँछ है, अनि त्यसको लागि चाहिँ माइकिङ चाहियो भन्दै हुनुहुन्छ।
टिकट
अनि आज जो रिमाजी, आज यति धेरै भिजिटर आइसक्नु भएछ है, मेबी तल कति आयो र यहाँ कति आयो भन्ने कुरो यहाँ त भनिहाल्नुभयो होइन, 1100-1200 जना 12 बुङ गयो।
12 बुङ गयो। हजुर।
अब माथि तल पनि त्यस्तै सम्भवतः 11, 12, 13, 15 को बिचमा बराबर नै जान्छ होइन, एउटै ठाउँमा आएर।
एक दुई बुङ तल माथि हुन्छ सम्भव।
हजुर हजुर। अनि यसरी है, जुन 2081 साल 1 महिना 1 गतेको टार्गेट त्यति त त्यो जति त जस्तो 2081 मैले भन्दै थिएँ होइन, 2081 1 महिना 1 गते जतिको है, त्यतिको भिडभाड त अब सायद यो साल होला कि नहोला, आशा त गरौँ है।
दसैँमा हुन्छ, दसैँ तिहारमा हो।
दसैँमा हुन्छ आशा छ, दसैँ तिहारमा हुन्छ पक्का हो।
हजुर, दसैँ तिहारको छुट्टीमा हुन्छ।
अनि यहाँ भिजिटरहरू आउनुहुनेहरू चाहिँ के भन्नुहुन्छ भने प्राय है, मैले सुनेअनुसार है, यहाँनिर उहाँहरू आउँदै गर्दाखेरि अबको 2-3 वर्षमा त यो ठाउँले मान्छे भिजिटर घुम्ने यो एरियाले थाम्दैन, त्यति धेरै आउँछ भन्नुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
गड ब्लेसिङ देम, त्यस्तो हुनैपर्छ।
हजुर।
हजुर हो। अब 2-3 वर्षमा त यहाँ बोट बिरुवाहरू सबै ठुलो हुन्छ, फल फुल्छ, त्यो भिजिट गरेर बगैँचा हेर्नै भयो भने मान्छेहरू आउँछ।
आउँछ है, आउनुहुन्छ।
हजुर आउनु।
अनि अब यति यसरी आइरहँदाखेरि र यो भिजिटर गरिराख्दाखेरि अब यो यहाँनिर के के पार्कहरू चाहिँ थपिँदै जाँदैछ, यहाँलाई के जानकारी छ?
अब यो आरा धरानको गेट भयो।
हजुर
अब सबै पार्कहरू श्रम संस्कृति गेटको भित्र छिरेपछि सबै पार्कहरू घुम्न पाउनुहुन्छ उहाँहरूले।
हजुर
लाइक श्रम संस्कृति पार्क भनेर गेटबाट छिरेपछि यहाँनिर श्रमदान चौतारा, लाइक गोर्खाली चौतारा, माथि गएर मोहन पार्क सबै घुम्न पाउनुहुन्छ।
हजुर हजुर हजुर। आरा धरान त विशेष भइगयो होइन, फेमसै भइगयो होइन।
त्यो त फर्स्ट टेबल भइहाल्यो। हजुर। फेरि दुर्गदस हाम्रो रक गार्डनमा 8 गतेबाट स्टार्ट हुन्छ।
हजुर, त्यो चाहिँ पक्का हो है?
हजुर, स्योर हो नि। झन् त्यहाँ त धेरै मेहनत परेको छ, धेरै डेभलपिङ छ, धेरै स्ट्रगल गरेर बनाउनु भएको छ दाईहरूले।
हजुर हजुर।
अब 3टा गेट हुन्छ।
अब तिनवटा गेट हुन्छ भनेपछि अब सधैँ 20 रुपियाँ मात्रै उठ्दै थियो, अब 30 रुपियाँ उठ्ने भयो होइन,
हजुर, 30 रुपियाँ उठ्छ, तर 3 ठाउँमै उठ्छ।
10-10 रुपियाँ।
किनभने यस्तो हो हजुर, किनभने अब त्यही हुन्छ होला I think. अब कोही रक गार्डन मात्रै घुम्ने नै हुनुहुन्छ होइन, कोही रोज गार्डन मात्रै घुम्नेवाला नै हुनुहुन्छ, कोही आरा धरान मात्रै घुम्नेवाला पनि हुनुहुन्छ। त्यही भएर तिनै ठाउँमा उठ्छ होला। अब अहिले पनि कतिजना अब आरा धरान आउनेहरू रोज गार्डन जानुहुन्न, रोज गार्डन घुम्नेहरू आरा धरान आउनुहुन्न। अब यस्तै लाइक पारी के भन्छ अरे, पारी रक गार्डन जानेहरू वारी नआउनु पनि सक्नुहुन्छ, नभ्याउन पनि सक्नुहुन्छ। त्यही भएर तिनै ठाउँमा राख्दाखेरि राम्रो भन्नुहुन्छ कतिले चाहिँ होइन, यस्तो गर्नुभयो भने राम्रो हुन्छ।
हजुर हजुर।
कतिले चाहिँ 3 ठाउँमा भन्दा एक ठाउँमा मात्रै गरेको भए हुन्थ्यो नि भन्नुहुन्छ क्या। लाइक मलाई पनि यसो मेरो सोचमा पनि तिनै ठाउँमा गर्दा चाहिँ राम्रो हुन्छ। अब कोही आरा धरान मात्रै घुमेर फर्किन चाहनुहुन्छ नि त, भ्याउनुहुन्न नि त होइन घुम्नुलाई, एरिया ठुलो छ, अब म अर्को ठाउँमा चाहिँ नेक्स्ट टाइम आउँछु भन्ने हुन्छ।
एरिया ठुलो छ।
त्यो भएर तिनै ठाउँमा गर्दा बेटर हुन्छ होला जस्तो लाग्छ मलाई नै।
यो आरा धरान त अब श्रम संस्कृति
अब मलाई सबैजनाले अब भन्नुहुन्छ नि त होइन, यहाँ बसिराख्दाखेरि तिन ठाउँमै गर्नुभयो भने राम्रो हुन्छ। हामी होइन भ्याउँदा आरा धरान भ्याउँदा फेरि आरा धरान मात्रै घुमेर होइन पारी घुम्न जानु पनि नभ्याउनु सक्छ, बरु यता घुमेर गयो, उता नेक्स्ट टाइम आउँदा फेरि घुम्दा पनि हुन्छ। त्यो भएर तिन ठाउँमै 10-10 रुपियाँ लाग्छ।
पारिपट्टि चाहिँ अब एउटा चिल्ड्रेन पार्क पनि छ।
चिल्ड्रेन पार्क पनि छ।
हजुर, केटाकेटीको लागि होइन, प्रायः त अब केटाकेटी लिएर आउनुहुने।
हजुर हजुर। अब पारिपट्टि चाहिँ भिड हुन्छ, किनकि बच्चाहरू यहीँबाट मम्मीसँग झगडा गर्छ क्या, मम्मीहरूसँग पारी जाने, ऊ चिप्लेटी खेल्नु जाने, पिङ खेल्नु जाने भनेर झगडा गर्नुहुन्छ कि।
हजुर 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 हजुर।
अनि धेरै घुम्न आउने भनेको नि बच्चाहरू नै हो। होलिडेमा मम्मीहरूले बच्चाहरूलाई नै होलिडे मनाउन घुमाउन लिएर हिँड्ने हो। त्यो भएर पारी चाहिँ भिड हुन्छ अब।
भनेपछि पारी चाहिँ अब यहाँको गेस्टमा चाहिँ पारी भिड, यहाँ श्रम संस्कृति आरा धरानभन्दा पारी रक गार्डनमा चाहिँ केटाकेटीको लागि भिड हुने भयो।
हजुर, पारी भिड हुन्छ अब, भिड हुन्छ। हजुर,
यहाँ चाहिँ अहिले केटाकेटी र वृद्ध।
घुम्नु आउने नै केटा अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, दुईजना प्यारेन्ट्स आउँछ, 8-9 जना बुढाहरू आउँछ नि त होइन, बच्चाहरू आउँछ।
हजुर हजुर हजुर। अब यो पारिपट्टि तपाईँले त यहाँनिर वारिपट्टि त यसरी के भन्नु बुढाबुढी र वृद्धहरूको चाहिँ लिनुहुन्न होइन, अब प्रवेश शुल्क।
हजुर हजुर।
अब यो पारी चाहिँ यो अब चिल्ड्रेन पार्कमा चाहिँ
वारी पारी सबै एउटै हो हाम्रो, रेट पनि एउटै हुन्छ, के अरे रुल्स पनि एउटै हुन्छ। सबै नगरलाई हस्तान्तरण गर्ने हो, नगरकै सम्पत्ति हो, हामी पनि नगरकै स्टाफ हो, एउटै रुल्स हुन्छ, एउटै हुन्छ।
रुल चाहिँ पारी वारी एउटै लाग्छ। भनेपछि पारिपट्टि चाहिँ चिल्ड्रेनहरूलाई अब फ्रीमा खेल्न पायो।
त्यस्तो होइन होला, चिल्ड्रेन त्यो खेल्ने ठाउँ चाहिँ छुट्टै हुन्छ कि त्यो त मलाई पनि थाहा छैन। फेरि त्यो चिल्ड्रेन पार्क पनि गेट छ, त्यहाँ खेल्नु जानलाई छुट्टै फी लाग्छ कि त्यसमै हो, त्यो चाहिँ I don't know है, मलाई थाहा छैन।
हजुर।
यो बारेमा हामीले मिटिङ पनि बसेको छैन, थाहा पनि छैन।
भनेपछि
बच्चाहरू अब कोही टिकटकमा हुन्छ, बच्चाहरू कुदै कुदै गर्छ, हराउँछ नि।
हजुर।
अनि त्यो त देखिराखेको छ, अब भिडियोमा लड्छ पनि, त्यो ध्यान गर्नु पऱ्यो होइन।
लड्छ पनि।
अब यहाँको मान्छेले पनि ध्यान गर्नु पऱ्यो, सरकार अब माइकिङ पनि गरिदिनु पऱ्यो त्यसकोमा ठाउँ ठाउँमा।
यहाँ त अलिक खोला नाला छ होइन। हो हो, समाधान पनि हुनु पर्यो, सचेत।
समाधान आफ्नो सामान आफै सुरक्षित गर्नु पऱ्यो होइन।
हजुर।
अब
दर्शकवृन्द, आज असार 1 गते शनिबारको पहिलो दिन पनि हो र यसरी अब आज चाहिँ निकै ठुलो मात्रामा भिजिटरहरू आइराख्नु भएको छ। बाजे, अनि आज शनिबार हो, हजुरले त अस्ति नै भन्दै हुनुहुन्छ शनिबार धेरै भिडभाड हुन्छ, श्रमसास्कृती पार्क हेर्ने, यो आरा धरान हेर्ने, HDB rock garden, SNS park.
हजुर हजुर।
आज तपाईँको अनुभवमा आज कतिको भिजिटरहरू आउनुभयो तपाईँ?
आज पनि भिड थियो नि मान्छेहरू त, यहाँ हामी यहाँ ढुङ्गा उठाउनु सकेन होइन।
हजुर हजुर
त्यो बाटो अब यतै आउने जाने होइन।
हजुर।
अब माथिदेखि टिकटक बनाउँदा आउँछ होइन। अब यतादेखि अब नाच्दै आउँछन्, कोही साइडै पाउँदैन होइन। त्यस्तोहरू छन्, धेरै रमाइलो गर्छन् होइन। अब कहिले भन्छ टावरै लाग्दैन भन्छन्, खै कस्तो खाले टावरै नलाग्ने छ भन्छ होइन। अनि त्यही अब टावर नलाग्ने झन् अब हाम्रो सरकार, स्थानीय सरकारले चाहिँ यस्तो एउटा राख्नु पऱ्यो नि, एउटा टावर सावर सानो होइन, यस्तो राखिदिनु पऱ्यो।
टावर।
यहाँ धेरै मान्छे गुनासो गर्छ होइन, कति आउँछ अब इमर्जेन्सी चाहिँ घरमा फोन गर्नुपर्छ, आउँदैन।
हजुर हजुर।
टावर नआएपछि त्यहाँदेखि त फोनै आउँदैन, कस्तो खाले कुना परेछ।
ए त्यसो भन्नुहुन्छ तपाईँलाई है?
उनीहरूले त्यसो भन्छ कि।
त हजुर त अब यहाँ काम गरिराख्नुहुन्छ नि त होइन?
अनि कोही कोही सामान हराउँछ होइन यतातिर, अनि सिसी क्यामेराले झन् गर्छ होला कहाँ छ यसको भन्छ। अब त्यो पनि एउटा समस्याको कुरो छ होइन। बच्चाहरूले अब यस्तो कहाँ समाधान होइन नछोडिकन हिँड्नु पऱ्यो। बच्चाहरू अब कोही टिकटकमा हुन्छ, बच्चाहरू कुदै कुदै गर्छ, हराउँछ नि।
हजुर।
अनि त्यो त देखिराखेको छ, अब भिडियोमा लड्छ पनि, त्यो ध्यान गर्नु पऱ्यो होइन।
लड्छ पनि।
अब यहाँको मान्छेले पनि ध्यान गर्नु पऱ्यो, सरकार अब माइकिङ पनि गरिदिनु पऱ्यो त्यसकोमा ठाउँ ठाउँमा।
यहाँ त अलिक खोला नाला छ होइन? हो हो, समाधान पनि हुनु पर्यो, सचेत।
समाधान आफ्नो सामान आफै सुरक्षित गर्नु पऱ्यो होइन।
हजुर।
अब हरायो भने त अब सिसी क्यामेरा त क्याच गर्दैन त्यति धेरै, कुन कहाँ हुन्छ कहाँ हुन्छ होइन।
हो हो।
अनि त्यही कुरो हुने थियो। अनि त्यस्तै हो, अब मान्छे त आएको आएको पार्किङको पनि समस्या छैन होइन।
हजुर।
अब बुढाबुढी हिँड्छ यहाँ नै माथि हिँड्नै सक्दैन होइन। अनि हिँड्नु नसकेपछि त्यसको चाहिँ अब कोही भन्छ अब भित्र त्यहाँ छ, कोही यस्तो के भन्छ त्यो ठेला जस्तो हिँड्न हुलचेयर जाने ठाउँ छैन नि त्यहाँ, सिँढी छैन हाम्रो, हुलचेयरको पनि व्यवस्था छैन होइन।
व्हिलचेयर। ए
त्यसो धेरैले अब कोही त खुट्टै लाग्दैन, तानेर लानुपर्छ, त्यस्तै पनि छ होइन।
ए हजुर हजुर।
उत्रेपछि यतादेखि अहिले त बाटो यता अलिक बाटो खुला छ, त्यो चाहिँ केही एक दुई दिनको लागि होइन, त्यो हुलचेयरको लागि त्यहाँ यसो लगायो भने
ए आरा धरान जानलाई व्हिलचेयरको व्यवस्था होस् भन्नु खोज्नुभएको हजुरले होइन?
अनि अब फिनिसिङमा त धेरै भिड हुन्छ, अहिले नै स्टार्टिङ यस्तो छ।
स्टार्टिङमा त यस्तो छ होइन?
भनेपछि फिनिसिङमा धेरै भिड हुन्छ। यहाँको परिकल्पना तपाईँले कल्पना साँच्चै भन्नुभयो, अस्ति पनि तपाईँले भन्दै हुनुहुन्छ शनिबार त बहुतै मान्छे हुन्छ, आज त झन् तपाईँको अन्दाजी कति हजार जस्तो आयो होला
धेरै फिनिस हुन्छ। आयो होला अब हजार त नाग्यो नि त्यो त, आउँदै जाँदै कति होला, आउँदै जाने 5-6 हजार पनि पुग्छ होइन, आउँदै जाँदै आउँदै जाँदै ठाउँ छैन नि, आउँदै जाँदै अब त्यो त कलेक्सन अब यिनीहरूले अब कति कलेक्सन हुन्छ होइन, अब टिकटबाट पनि थाहा हुन्छ, अब तल हुन्छ होइन।
है? हजुर हजुर छैन।
हामीले त्यही अन्दाजले मात्रै भनेर त हुँदैन होइन, कोहीले अब स्टाफ पनि हुन्छ त्यसमा धेरै हुन्छ होइन, कोहीले तिर्ने पनि हुन्छ, कोही नतिर्ने पनि हुन्छ होइन। नतिर्ने भने त जा भन्नु होइन, त्यसले त अब टाढैदेखि आएको हुन्छ, त्यसले छोड्नै पर्छ।
भएन। हो हो ओहो
अनुदान श्रम भनेको त दिनु पऱ्यो नि होइन, एक बारको लागि त्यस्तो हुन्छ।
हो हो हो
अनि त्यही हो, अब कोहीको त पैसै हुँदैन, बुढाबुढी धेरै आउँछ क्या विशेष गरी।
ए हो हो
हाम्रो हर्क साम्पाङज्यूले के बनायो त भन्छ, सबै त्यही आउँछ।
ए है।
फोटोमा यो फोटो कति फोटो खिच्नुहुन्छ यो हेर, कति यहाँ खिच्नुहुन्छ होइन, आफै खिच्छ त्यहाँ, देखिरहेको छु कति खिच्छ त्यहाँ।
ए यो उहाँको फोटोमा फोटो खिच्नुहुन्छ है? हजुरले देखिराख्नुहुन्छ?
हर्क साम्पाङ छैन, अब उहाँको फोटोबाट खिच्नु पऱ्यो।
है।
अब हर्क साम्पाङजी आउनुहुन्न, आउँदैन उहाँ, शनिबार तल हुन्छ। आज सोधेको सोधेकै होइन, छैन भन्नु, आएको छैन तलै हो, ऊ त आउँदैन भनेको।
ए
त्यसो फोटोहरू लिने हो भन्छ, त्यस्तै हो सबै कार्यक्रम होइन। अहिले
अनि हजुरलाई चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ हजुर?
हर्क साम्पाङको त यो चाहिँ उसको त मुटु होला
है
यो एरिया त,
एरिया हर्क साम्पाङको मुटु भनेपछि यो एरिया
मुटु निकै माया लाग्छ उसले होइन, आउँछ उसको त मुटु नै लाग्छ म त यो त यो र
आउँछ। हजुर हजुर, उहाँको चाहिँ मुटु हो, तर अब हजुरको चाहिँ के हो त? हजुरलाई के लाग्छ?
हाम्रो त जान्नु साह्रै अब त हाम्रो त के हो न, हाम्रो त हाम्रै ठाउँ हो, हाम्रो एरिया हो, हाम्रो त झन् माया लागिहाल्छ नि।
हजुर हजुर हजुर
त्यसै होइन गरिराखेको छौँ होइन।
हजुर
हामीले पनि, मैले कहिले छुट्टी लिएको छु छुइनँ नि, छैन, एक खेप लिएको छैन मैले।
छैन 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 छैन।
त्यही नयाँ सालमा चाहिँ लिएको थिएँ होइन।
हजुर हजुर।
अनि त्यति नशनि होइन, साइकल छैन, साइकल नलिएको हिँडेर जाने।
ए अब हजुर साइकलमै जानुहुन्छ? अहिले हिँडेर जानुहुन्छ बर्गाछीसम्म?
हिजो हिँडेर, हिजो पनि हिँडेर आएको, हिँडेर जाने, बिस्तारै जाने, लम्किँदै जाने ओह्रालो होइन।
हजुर हजुर
अनि ओह्रालो जाँदा ठिक्कै 1 घन्टा 1.5 घन्टा पुगिन्छ होइन।
पुगिन्छ है?
अनि 1.5 घन्टा 2 घन्टा लगाएर बिस्तारै हिँड्ने नि, घुम्दै घुम्दै यसो 8 बजी पुगिन्छ।
ए भनेपछि 8 बजी पुग्नुहुन्छ?
अनि आउँदाखेरि 4 बजे 4:30 बजी हिँड्छु, अनि उही हिँडेर बिस्तारै आउँछु।
ए बिहान 4:30 बजी हिँड्नुहुन्छ?
कहिले कहिले त साइकल छ भन्दै साइकल अबेला हुन्छ, तपाईँहरूले देख्नुहुन्छ नि।
हो हो हो
साइकल छ भन्दै साइकललाई त हैरान बनायो कि, तान्दा तान्दा उकालो आउँदैन अब त्यो गियर होला भए आउँछ होइन, गियर छैन नि।
ए हो हो
अनि त्यो त तान्दा तान्दा हैरान पर फिट्ट अब यस्तो झोला बोक्यो, खाजा बोक्यो, खाना बोक्यो, हिँड्यो।
ए अनि भनेपछि अब तपाईँ छुट्टी भएर लाग्नु आँट्नुभयो है?
लागेको अहिले टाइम पनि लेट हुँदैछ होइन, सबै गइसक्यो। म त ए बिस्तारै जाने भनेर भन्छ।
हजुर।
अब बुढो मान्छे भन्छ सबैलाई, बुढो अलिक हरेस पनि खान्छ कहिले के हो सबै भाषे यति बुढोले।
हजुरको शुभ नाम के पो भन्नुहुँदै थियो?
मेरो गणेश, गणेश लिम्बू हो।
गणेश लिम्बू। हस् त गणेशजी, धन्यवाद।
हजुर धन्यवाद तपाईँलाई पनि अन्तर्वार्ता दिनुभयो हजुर हुन्छ।
हस्, बाई, राम्ररी जानु होला।
इससे अच्छा तो गैंगटॉक में ही है, गैंगटॉक में अच्छा था, पूरा सिटी घुमा दिया। अरे जो पेड़ का पत्ता हो सीता बड़ा नहीं होता होगा।
पारिजात का पारिजात का।
आदरणीय दर्शकवृन्द, आज असार 1 गते है, 2081 साल असार 1 गते आजको शनिबार निकै भिडभाड देखिन्छ। यो आरा धरान परिषद र एचडिबी यो गार्डन, रोज गार्डन लगायत यहाँ श्रमसास्कृती पार्क हेर्न आउनुहुने, आरा धरान हेर्न आउनुहुने चाहिँ निकै भिडभाड देखिन सक्नुहुन्छ। र यति बेला दर्शकवृन्द, यति बेला आज यो शनिबार निकै भिडभाड छ। आज चाहिँ पक्कै पनि यो असार 1 गते हो हुनु चाहिँ, तर पनि यहाँको चहल पहल र यो भिडभाड देख्दा चाहिँ यहाँ आज है यो शनिबार विशेष गरेर निकै यो आरा धरान परिषदमा फोटो सेसन गर्ने लगायत यहाँनिर घुम्ने, टिकटक बनाउने हरेक यहाँनिर चाहिँ भिजिटरहरू चाहिँ आउनुभएको छ र उहाँहरू चाहिँ एकदम।
तैँले भन्नु पऱ्यो के हो? कतिजना? 20। तैँले भन्नु पऱ्यो के हो? कतिजना? 20।